दार्जिलिङ फुड एन्ड सप्लाई कार्यालय अघि नगरपालिकाद्वारा निर्माणधीन बहुउद्देशीय भवनले ओगटेको फुटपाथ अब 2 दिनभित्रमा नै खुल्ला गरिदिने नगरपालिका अध्यक्ष दिपेन ठकुरीले आज बताएको छ। यसरी नै अन्य राजनीतिक दलका कार्यकर्ताहरूलाई कानून हातमा नलिन आग्रह गर्दै यसले समाजमा नकारात्मक सन्देश जाने हुनाले मिलेर काम गर्न पर्ने आग्रह गरेको छ। हिज दुर्घटनामाथि बोल्दै उनले अफसोस प्रकट गरे भने बालकको उपचारको निम्ति देखरेख गरिरहेको ठकुरीले बताएको छ।
विशेष गरी जुन चाहिँ हिजो एउटा घटना घट्यो, त्यो घटना एकदमै दुःखद घटना हो र म स्वयं पनि त्यो घटनाको विश्लेषण गर्नको निम्ति गएको थिएँ र त्यो नानीको हालखबर हामीले हेर्दाखेरि दुःख लाग्यो। सानो नानी, 5 साल पुगेको नानी है। र मैले उहाँको फ्यामिलीलाई पनि क्षमा मागेँ कि एउटा दार्जिलिङ म्युनिसिपालिटीको एउटा गाडी त्यहाँनिर इन्भल्भ भएको रहेछ। त्यो भन्दा भन्दै तपाईँको अर्को कुरो के लाग्छ भने दार्जिलिङ क्षेत्रमा अब धेरैवटा जग्गामा हामीले काम गर्नुपर्ने नै छ। जस्तो कि अब हामीले पब्लिकको लागि फुटपाथहरू बनाउँदैछौँ र अझै धेरै फुटपाथको कामहरू गर्नुपर्नेछ र त्यो फुटपाथहरू बनाउनको निम्ति अब हामी लागि परेको छौँ र अझै भविष्यमा चाहिँ हामी काम गर्नेछौँ त्योप्रति। त्यो भन्दा भन्दै एउटा कुरो के निक्लेर आयो भन्दा सामाजिक सञ्जालमा र विशेष गरी कति हाम्रो पोलिटिकल पार्टीका मेम्बर्सहरूले त्यहाँनिर क्वेसन पनि उठाउनु भयो कि त्यहाँ बनिँदै गरेको स्ट्रक्चरको त्यसले गर्दा डिस्टर्ब उहाँहरूले पायो र त्यसले गर्दाखेरि एक्सिडेन्ट हुनमा आयो भन्ने एलिगेसन्सहरू लाग्यो। तर त्यसको लागि पनि म क्षमा प्रार्थी छु कि त्यो नानीको एक्सिडेन्ट भयो त्यहाँ। त्यो भन्दा भन्दै अरू त तपाईँको जुन चाहिँ त्यहाँनिर त्यो फुटपाथमा जुन चाहिँ बार लगाएको छ, त्यो बार लगाएको चाहिँ हामीले अस्ति नै त्यो एजेन्सिजलाई भनेको छौँ कि त्यो बार चाहिँ अब तिमीहरूले स्ट्रक्चरभित्रको निकाल पाउँदा मोटामोटी भइसक्यो, अब तिमीहरूले त्यसलाई सारिदेऊ नभए निकालिदेऊ, हामीले भनिसकेको छौँ। र मलाई लाग्छ अब उनीहरूले आज भोलिभित्रमा त्यो सारेर तपाईँहरू माझमा त्यो बाटो क्लियर गरिदिन्छ। र मैले स्ट्रिक्टली भनेको थिएँ उहाँहरूलाई छिटोभन्दा छिटो त्यो गर्नु भनेर। तर उनीहरूको पनि धेरैवटा केही अब एउटा इस्युज छ, अब बिचराहरूलाई पनि कतिवटा काम गर्नमा के भयो होला। तर त्यो भन्दा भन्दै आज भोलिभित्रमा त्यो बार पनि उहाँहरूले सारिदिन्छ।
अनि त्यो बार सँगसँगै दोकान ए बाटोको अर्को पाटोमा नि दोकानहरू जुन चाहिँ छ त्योहरू कहिलेसम्म चाहिँ तपाईँहरूले सार्नुहुन्छ, के छ त्यो?
त्यो बाटोको उतापट्टिको दोकानहरू चाहिँ एउटा हेर्नुहोस् है, कुनै पनि जग्गामा हामीले केही डेभलप गरेर त्यो जग्गालाई राम्रो बनाउनुको निम्ति जब कार्य हुन्छ, त्यो कार्य हुँदाखेरि चाहिँ अब उहाँहरूलाई पनि हामीले अलिकति रिहेबिलिटेट गर्ने कुरा हुन्छ र उहाँहरूको जब त्यो स्ट्रक्चर बनिसक्छ त्यहाँबाट उहाँहरूलाई हामीले फेरि यथावत उहाँहरूको जग्गामा हामी सारेर त्यहाँबाट चाहिँ हाम्रो प्रोजेक्ट जुन चाहिँ फुटपाथ बनाउने छ त्यहाँदेखिको हामी फेरि फुटपाथको प्रोजेक्टपट्टि लाग्नेछौँ। त्यसमा मैले नेसनल हाइवेसँग पनि बात गरेको छु, किनभने त्यो बाटो नेसनल हाइवेको पर्ने हुनाले हामीले एकैचोटि काम गर्नु पनि साह्रो छ। तपाईँको त्यो डिपार्टमेन्टल एउटा उहाँहरूले एनओसी दिनुपर्ने हुनाले म अलिकति हामी अड्की पठायौँ, त्यो भन्न चाहन्छु। र मैले सामाजिक सञ्जालमा केही सुन्नमा आएँ कि कतिजना मान्छेहरू गएर त्यहाँ पिकअप लगेर त्यो भत्काउँछु भन्ने, उहाँहरूलाई म रिक्वेस्ट गर्छु उहाँहरूले ल एन्ड अर्डरहरू हातमा नलिदियोस्। हामी हाम्रो प्रकारले हामीले उहाँहरूलाई भनिसकेको छौँ हटाइदिनु भनेर र त्यो पश्चात त्यो कामहरू हुनेछ। र जसले यो कुराहरू राखेको छ उहाँहरूलाई रिक्वेस्ट गर्छु यस्तो ल एन्ड अर्डर हातमा लिने कुराहरू, अलिकति एग्रेसिभ कुराहरू चाहिँ नगर्नु, समाजमा रङ मेसेज जान्छ यस्तोले। किनभने मिलिजुली हामी काम गर्नुपर्छ। विशेष अपोजिसन पार्टी त झन् म त जहिले पनि भन्छु एउटा मार्गदर्शक हो, उहाँहरूले हामीलाई मार्ग देखाउनुहुन्छ, त्यो मार्ग देखाएको मार्गलाई चाहिँ हामीले त्यसलाई यथावत गर्ने हुनुपर्छ। त्यही कारणले उहाँहरूले जुन चाहिँ कुरा उठायो त्यसलाई एकदम आत्मसात गर्दै त्यो जग्गालाई हामी अस्तिदेखि नै भनेको, तर अब आजभोलिभित्रमा त्यो बाटो प्याक गरिदिन्छ।
अनि जुन चाहिँ त्यो बालक हिजो 5 वर्ष बालक जुन चाहिँ त्यो इन्जर्ड भएको छ नि, घाइते भयो, उहाँहरूको लागि केही उपचारको लागि केही हेर्नु हुँदैछ तपाईँले नगरपालिकाबाट?
यस्तो छ तपाईँको कि त्यो जुन चाहिँ गाडी छ त्यो गाडी चाहिँ नगरपालिकाले हायर गरेको र हायर गरेको गाडी जो मालिक हुनुहुन्छ त्यो गाडीको उहाँले नै रेस्पोन्सिबिलिटी लिनु हुनाले गर्दा अहिले मालिकले नै रेस्पोन्सिबिलिटी लिएर उहाँले सबै उहाँको जति पनि ट्रिटमेन्ट हुन्छ उहाँले गर्छु भनेर चाहिँ तपाईँको वचन दिनुभएको छ।
अहिले कस्तो अवस्थामा रहेछ नानी?
हिजो उहाँको एक्सरेहरू अन्त स्क्यानिङहरू चाहिँ भयो भन्दैछ। अब यहाँदेखिको उपरान्तको उहाँको जे पनि फर्दर ट्रिटमेन्टको लागि अगर उहाँलाई बाहिर लानुपर्छ भने त्यसको लागि पनि त्यो जो मालिक पक्ष छ गाडीको उहाँ रेडी हुनुहुन्छ। हामी हिजो बातचित पनि गऱ्यौँ फ्यामिलीसँग र फ्यामिलीलाई मैले पनि एस्योरेन्स दिएँ एज अ not नगरपालिकाको अध्यक्ष भएर तर एउटा लेम्यान को रूपमा म उहाँहरूसँग बातचित गरेँ र उहाँहरूलाई मैले पनि एस्योरेन्स दिएँ कि तपाईँहरूलाई केही परे पश्चात मसँग पनि कन्ट्याक्ट गर्नुहोस् भनेर। हस्, धन्यवाद।